घरमा को हुनुहुन्छ होला?
म छु भाइ।
अनि के हेरेर त मालिकलाई बोला न।
अहिले यस्तो के हान्छु नि, यस्तो के हान्छु नि, लुक्स देखेर थाहा भएन, घरबेटी नै म हो।
ए रुम चाहिएको थियो?
एउटा खाली छ, एडभान्स पे गर्ने पहिले।
अब हुन्छ हुन्छ, ए ल ल भयो, ल ल। घरबेटी बा के टाल्नु लाग्नुभयो?
हजुर, यो चाहिँ कोठा भाडामा बस्नेहरूको लागि नियम टाँसेको बाबु।
अनि हिजो त केही पनि भन्नुभयो नि त।
यो पैसा लिनुभन्दा अगाडि केही भनेको छैन बाबु, यो चाहिँ भोलिपल्टबाट लागु हुने नियमहरू हो। ल बाबु एकचोटि नियमहरू पढाउ त।
अनावश्यक पानी खोल्न पाउने छैन, राति घर आउनु पाउने छैन, दिउँसो पनि घर आउनु पाउने छैन। नाइट ड्युटी गरेर दिउँसो त घर आउनु पाउनु पऱ्यो नि मैले।
त्यो तिम्रो समस्या हो बाबु, अरू पढाउ।
केटी ल्याउनु पाउने छैन, राति बत्ती बाल्न पाउने छैन। घरबेटी बा यो त जेलमा भन्दा पनि कडा नियम हो त। होइन, खासमा मैले सजिलोसँग गर्नुपर्ने चाहिँ के के हो?
पेमेन्ट सजिलैसँग घरबाट तिर्नु मिल्छ बाबु। ल घरबाट तिर्नुपर्छ, कमाउनु गइहाल बाबु।
एक्सक्युज मी, रुम खाली होला?
हजुर, भर्खर एउटा रुम खाली भयो, आउनु ल पेमेन्ट। ल सिधा दाहिने गरेर दिनु छिर्ने है त।
हस् हस्।
ल ल ल।
ए घरबेटी बा, मेरो रुममा त यो बसिरहेको छ त।
अनि त्यो नाइट ड्युटी भने नि त दिनभरि मेरो कोठा खाली हुन्छ, त्यही भएर दिनभरि यसलाई दिएको मैले डेकेसनमा, होइन बाबु?
घरबेटी छैन अब।
कस्तो घरमा कोठा लिएको खै लुकी लुकी आउनु पर्ने।
त्यही भने आफ्नो भएको गर्लफ्रेन्ड पनि छैन भने रुम लिनु परेको छ।
घरबेटी त चुयै छ क्या बाबु?
कहाँ चुइया मात्रै हो नि, अनुहार हेर्दा ठग्छ देखिन्छ।
अनुहार मसँग मिल्छ कि हेर त। क्या हो गर्लफ्रेन्ड छैन भन्थिस् त?
कहाँ गर्लफ्रेन्ड हुने, बहिनी हो मेरो।
बहिनी हो, त्यसो भए बहिनीलाई अगाडिपट्टि कोठा राख्ने कुरो
अँ त्यो रुम कसको?
मेरो।
अनि म कहाँ बस्ने?
त चाहिँ उता गौथलीले गुड लाग्छ ती बस कुरो।
बहिनी खास नुहाउनु मात्रै आयो कि?
नुहाउनु मात्रै आऊ, नुहाउनु मात्रै उसलाई माथि पठा।
त्यो बाथरुम कसको?
मेरै हो, मेरै हो।
अनि म चाहिँ कहाँ गर्नु नुहाउनु?
त सुन्दरी जलमा, सुन्दरी जलमा गएर टक्क नेचुरल वाटरमा नुहाएर आयो भइहाल्यो नि। अस्ति भने तँलाई अनावश्यक रूपमा पानी युज गर्न पाइँदैन भनेर।
त्यसो कहाँ आउनु पाइन्छ, बहिनी छोड्नु मिल्दैन एक्लै।
बहिनी हो भने तुरुन्त यी ढोकामा भाइ टिकाएर अनि मात्रै छिर्दिन्छु तिमीलाई म।
बहिनी छैन होइन, म यसको गर्लफ्रेन्ड हो।
गर्लफ्रेन्ड त मलाई झुक्काउनु खोज्ने, यो घरको सरकारी नियम तोड्नु खोज्ने। यसो गर्ने म झोला बाहिर ल्याइदिन्छु, यतैबाट बाटो लाग्ने, तिमीलाई चाहिँ आउनु मन लाग्छ भने भित्र भने।
त्यसो भने कहाँ हुन्छ, पैसा चाहिन्छ मेरो।
अँ म सहकारी, मलाई जतिखेर मलाई त्यतिखेर पैसा दिनलाई।
अँ त्यसो भनेर कहाँ हुन्छ, कोठा छोड्नुभन्दा एक हप्ता अगाडि भन्नुपर्छ। यस्तै इमर्जेन्सीमा कहाँ कोठा खोज्ने मैले?
हामी चाहिँ जाउँ।
हेर मलाई तेरो नि कोही छ कि?
ज्येष्ठ मासे पर स्त्री तस्य बुढो नजीवते। जय हो।